महोत्तरीको बर्दिवास नगरपालिका 11 खैरमारा स्थित स्वास्थ्य चौकीलाई एम्बुलेन्स हस्तान्तरण गरिएको छ। बर्दिवास नगरपालिकाका नगर प्रमुख प्रहलाद कुमार क्षेत्रीले आइतबार एक विशेष कार्यक्रमका बीच एम्बुलेन्स हस्तान्तरण गरेका हुन्। महोत्तरी जिल्लाकै अति दुर्गम क्षेत्रभित्र पर्ने बर्दिवास नगरपालिका 10 र 11 नम्बरका वडाका सुत्केरी महिलालाई निशुल्क रूपमा सेवा प्रदान गर्ने तथा बिरामी अन्यत्र लैजान एम्बुलेन्स हस्तान्तरण गरिएको नगर प्रमुख क्षेत्रीले बताए।
सर्वप्रथम म एम्बुलेन्स सञ्चालनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु, किनभने यो सामान ल्याउनु ठुलो कुरो होइन। हामीले एम्बुलेन्स किन्नु भनेको एकचोटि किनेपछि भयो, यसलाई सञ्चालन गर्नुपर्ने ठुलो कुराहरू हुन्छन्। त्यस कारणले मैले सर्वप्रथम नै पहिलो शुभकामना मेरो चाहिँ एम्बुलेन्स सञ्चालन पूर्ण सञ्चालनको शुभकामना दिन चाहन्छु। यो हाम्रो धेरै कुराहरू यहाँ मभन्दा अगाडिको आदरणीय वक्ताजीहरूले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। विगत धेरै वर्षदेखिको चाहिँ यहाँ हाम्रो चाहिँ यो खैरमारा गाउँ पहिले हुँदैखेरिदेखि हामीले प्रयास गऱ्यौँ। अन्तमा नगरपालिका भइसकेपछि दोस्रो कार्यकालमा हामीले पहिलो सालमा राखेको बजेट पनि यो केही कानुनी प्रक्रियाहरू जटिलता र एम्बुलेन्स प्रक्रियामा चाहिँ पहिले हामीले चाहिँ 4 खण्डको 4 श्रेणीमा एम्बुलेन्स आउने, त्यसमा चाहिँ हाम्रो दुईवटा एम्बुलेन्स एकैचोटि खरिद गर्ने हिसाबले बजेट राखेको थियौँ। तर पछि यो हामीले बजेट छुट्याइसके पछाडि केही दिन पछाडि चाहिँ यो एम्बुलेन्सहरूको चाहिँ संशोधन भएर चाहिँ दुई किसिमको मात्रै एम्बुलेन्स आउने भएको भएपछि केही समय लाग्यो र आज हामी त्यो समयलाई चिर्दै हामी यो दुइटै सालमा एकैसाथ दिन नसके पनि यसपालिको चाहिँ बजेटबाट चाहिँ फेरि हामीले बजेटमा राखेर चाहिँ फेरि पनि बिजलपुरालाई हामी चाँडै प्राथमिकता साथमा अगाडि, अब किनभने अब हामीले प्रक्रिया अगाडि बढाइसकेको अगाडि चाहिँ हाम्रो थाहा भइसकेको छ हामीले कहाँ कहाँ के के प्रक्रिया गर्नुपर्छ भनेर चाहिँ अब छिटो हुन्छ। यो पहिले जस्तो गरेर चाहिँ प्रक्रियाले चाहिँ हाम्रो लमिँदैन। अब हाम्रो यो बजेट हाम्रो सुनिश्चितता हुने बित्तिकै हामीले बर्दिवास नगरपालिकाले बजेट प्रमाणित गर्ने बित्तिकै यो खरिद प्रक्रियालाई फेरि हामी अगाडि बढाएर त्यो बिजलपुरालाई पनि दिने हस्तान्तरण गर्ने काम चाहिँ हामी चाँडै गर्नेछौँ भन्ने कुरा यस कार्यक्रम मार्फत सम्पूर्ण नगरवासीलाई म जानकारी पनि गराउन चाहन्छु। अब यो कार्यविधिहरू तपाईँहरूले बनाउनु भएको छ। यो एम्बुलेन्स बर्दिवास नगरपालिका धेरै दिनदेखि पर्छ। मैले दुइटै वडा अध्यक्षजीहरूलाई फोन मार्फत र भनेर भनिरहेको थिएँ, तपाईँहरूले एम्बुलेन्स एउटा सञ्चालन समिति पनि बनाउनु पर्यो र एउटा कार्यविधि पनि बनाएर ल्याउनु पर्यो। र कार्यविधि मलाई कमसेकम तपाईँले 2 दिन अगाडि दिनुपर्छ। त्यो कार्यविधिमा केही बुँदाहरू थपघट गर्नुपर्ने हुनसक्छ, त्यसकारण तपाईँहरूलाई 2 दिन दिनु भनेको थिएँ। तर उहाँहरूले आजै मलाई चाहिँ अध्यक्ष हाम्रो यस एम्बुलेन्स सञ्चालन समितिको अध्यक्ष लक्ष्मण भाइले फोन गरेर दाजु कार्यविधि तयार भइसकेको छ, आज चाहिँ यो बर्दिवासमा बसेर यसलाई चाहिँ यहाँ दिनुभयो भने कमसेकम बिरामीले चाहिँ युज गर्न पाउँछ, हामीले चाहिँ सदुपयोग गर्न पाउँछौँ भनेको हुनाले चाहिँ मैले हिसाबलाई चाहिँ ठिक छ कार्यविधि अहिले आइसकेको छ, हामी अध्ययन गरौँला, यो प्रमाणित गर्नुभन्दा अगाडिसम्म केही बुँदाहरू थप संशोधन गर्नुपर्छ, हामी चेन्ज गरौँला, अहिले त्यसलाई दिउँ, त्यहाँ पठाइदिउँ। कमसेकम यहाँ बर्दिवासमा थन्किएर बस्नु नगरपालिकामा बस्नुभन्दा अगाडि बस्नुभन्दा चाहिँ त्यहाँ गएर चाहिँ त्यो यस क्षेत्रको चाहिँ 10 र 11 को दुइटै आम उपभोक्ताहरू लिएर अन्त पनि पऱ्यो भने पनि त्यो एम्बुलेन्स जान सक्छ, त्यस कारण यसलाई पठाइदिउँ भनेर चाहिँ आज हामीले यो कार्यक्रम राखेर चाहिँ हामीले यस विधिवत रूपमा यो एम्बुलेन्स हस्तान्तरण गर्दैछौँ।
स्वास्थ्य चौकीलाई एम्बुलेन्स प्राप्त भएपछि वडाका सर्वसाधारणलाई सहज हुने विश्वास लिइएको यो एम्बुलेन्सको विषयमा सामाजिक अभियन्ता पोषण थापाको भनाइ यस्तो छ।
भने बर्दिवास नगरपालिकामा जोडिनु पूर्व खैरमारालाई हामीले एउटा स्वतन्त्र गाउँपालिकाको रूपमा हामीले यो धेरै दुर्गम छ, हामीलाई गौशाला जान बर्दिवास जान टाढा छ, हामी यसै ठाउँमा जन्मिएको मान्छे, हामी यहीँ हुर्किएको मान्छे, हामीलाई थाहा थियो यति टाढा दुर्गम छ। हामीलाई दुईवटा बाटाहरू थिए, एउटा गौशालामा मिसिनु पर्ने अथवा जनकपुर के अरे बर्दिवासमा मिसिनु पर्ने। यसलाई हामीले सिचोलेर हामी यहाँ सम्पूर्ण 10 र 11 वासीहरूले बर्दिवासै मिसिँदा ठिक हुन्छ भनेर तत्कालीन अवस्थामा निर्णय भएर हामी बर्दिवासमा मिसिएका हौँ। पूर्व निर्वाचित प्रतिनिधिहरूले पनि अघि नै कुरा उठिसकेका छ, हामीले एम्बुलेन्सको प्रतीक्षा गर्दा गर्दै आज प्राप्त भएको छ भनेर अघि नै हाम्रो अग्रजले भनिसक्नु भएको छ। म त्यसैलाई जोडेर के भन्नु सक्छ, नेपाली काङ्ग्रेसको पालामा पहिला पनि स्वास्थ्य मन्त्री हुँदा पनि हाम्रो आदरणीय गुरुले कुरा उठाइसक्नुभयो। लामो प्रतीक्षापछि हामीले यो पाएका हौँ, सबैलाई खुसीको अनुभूति भएको छ आज।
बर्दिवास नगरपालिकाको करिब 22 लाख रुपियाँमा खरिद गरिएको एम्बुलेन्सको उपयोगबाट स्वास्थ्य संस्थामा जानको लागि निजी सवारी साधनको भर पर्नुपर्ने अवस्थाको अन्त्य भएको यी दुई वडाका एम्बुलेन्स सञ्चालनमा आएपछि वडाभित्रका नागरिकले सहज रूपमा सेवा पाउने कुरामा विश्वास भएका बर्दिवास नगरपालिका 11 का निनाथ गेलाल बताउँछन्।
तर आशा चाहिँ मरेको थिएन खैरमारावासीलाई, यो चाहिँ कुनै न कुनै दिन सफल चाहिँ हुन्छ है भनेको त्यो दिन पनि आएछ। आज हाम्रो चाहिँ खैरमारामा यो चाहिँ एम्बुलेन्सको चाहिँ मुख देख्न पाउँदाखेरि पुरै खैरमारावासी चाहिँ एकदम हँसिलो र गौरवान्वित भएको छ। किनभने खैरमारामा एम्बुलेन्स धेरै नै आवश्यकता थियो। एक त नगरपालिकाको सबैभन्दा नै भनौँ सबैभन्दा अलि दूरदराजमा रहेको वडा हो यो 10 र 11। भौगोलिक विकटता पनि छ यहाँ। खैरमाराको समग्र साबिकको खैरमाराको समग्र भूगोल हेर्दाखेरि तपाईँको चाहिँ विशेष गरी भित्री खोला भनेर चिनिन्छ मासतिर, त्यो त अहिले पनि एकदम त्यहाँको चाहिँ आवत जावत गर्नको लागि अहिले बर्खायाममा त यति अलि ऊ छ, तपाईँको चाहिँ आवत जावत गर्नको लागि कठिनाइ छ। र अर्को कुरा यो एम्बुलेन्सको बारेमा मैले अलिकति भन्न चाहिँ के मन लागेको छ भने अब त्यसको अलि केही अब कार्यविधिहरू होलान् के छ, अब त्यो मैले अध्ययन गरेको छुइनँ। एम्बुलेन्स भन्ने बित्तिकै यहाँ तपाईँको बर्थिङ सेन्टरको लागि मात्रै भन्ने कुरो पनि उठेको छ। यसमा मैले थप्न चाहिँ के चाहेको भनेदेखि खैरमारा लगायत तराईमा अहिले सर्पको बिगबिगी यति छ नि, अब सर्पले ट्याक्कै टोक्यो भने तुरन्तै तपाईँको सर्पदंशमा लानलाई नगरपालिकाले निःशुल्क उपचार गर्ने भन्ने कुरा चाहिँ मैले सामाजिक सञ्जाल मार्फत थाहा पाइसकेँ। तर त्यहाँसम्म पुर्याउने स्रोत पनि त चाहियो नि, त्यसमा पनि यसले कुनै चाहिँ सहायता गर्ने भूमिका त खेल्ला नि।
बर्दिवासका 14 वडामध्ये दुर्गम पहाडी भेगका वडालाई प्राथमिकतामा राखेर एम्बुलेन्स हस्तान्तरण गरिएको नगरपालिकाले जनाएको छ। ग्रामीण भेगको स्वास्थ्य चौकीमा उपचार सेवा प्राप्त गर्न आएका बिरामी र सुत्केरीलाई तत्काल अन्यत्र थप उपचारका लागि लैजानु परे एम्बुलेन्स सेवा प्रभावकारी हुने भएकोले अधिकांश वडा र सो अन्तर्गतका स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रलाई क्रमशः एम्बुलेन्स उपलब्ध गराउँदै जाने नगरपालिकाको मुख्य लक्ष्य रहेको छ। आज्ञा खबरको लागि माधव पौडेल, बर्दिवास, महोत्तरी।